नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। रूपन्देही 3 को उपनिर्वाचन मिति घोषणा भएसँगै 2 वर्षका लागि भए पनि सदन छिर्नका लागि दलदेखि स्वतन्त्र उम्मेद्वारका आफ्नै तयारी सुरु भइसकेका छन्। रास्वपा र राप्रपालाई चुनावी रन्कोले छोइसकेको छ। घन्टीको उम्मेद्वार बन्न मापदण्ड तय गरी चुनावी कमान्डरको रूपमा सोही प्रदेशका इन्चार्ज विपिन आचार्यलाई तोकिएको छ भने केही दिनभित्र रास्वपाले अब उम्मेदवारी आह्वान गर्नेछ। उम्मेद्वार बन्न चाहनेले मापदण्ड पुर्याएर उपनिर्वाचन लड्न अवसर पाउनेछन्। अहिले रास्वपाको उम्मेद्वार को बन्ला भन्ने चर्चा चुलिएका बेला नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, सागर ढकाल, निकोलस भूषालदेखि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका सल्लाहकार बनेका बुटोलकै रैथाने सन्तोष गिरीसम्म उम्मेद्वार बन्न सक्ने आकलन गरिएको छ। पार्टी सभापति रवि लामिछाने कारागार बसेको जिल्ला भएकाले अहिले आकांक्षीहरू रवि लामिछानेसँगै कारागारमै भेटेर इच्छा जाहेर गर्नेदेखि निर्वाचन क्षेत्रको वस्तुस्थिति बुझिरहेका छन्। सहरी भूभाग पढे लेखेकाको जमातदेखि सुकुम्बासीसम्मका मतदाता भएको यस क्षेत्रमा मधेस केन्द्रित समुदायको पनि राम्रो उपस्थिति भएको क्षेत्र हो। उपनिर्वाचनको मिति तय भएसँगै रास्वपाका शीर्ष नेताहरू बुटोलमा रवि लामिछाने भेटेरै सरसल्लाह गरिरहेका छन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त केही दिनअघि बुटोलमै पार्टी सभापति रवि लामिछानेमाथि राज्यको प्रतिशोध विरुद्ध हस्ताक्षरको कार्यक्रममा पुगेर भोट माग्न नै भ्याए। रवि लामिछानेमाथि प्रतिशोध नै हो भन्ने भाष्य बनाएको रास्वपा रूपन्देहीको निर्वाचनमा सहानुभूतिको मत बटुल्ने दाउमा देखिन्छ। रवि लामिछाने स्वयंले समेत कारागार सरुवा नगरी कम्तीमा निर्वाचनसम्म बुटोलमै बस्ने र कारागारबाटै कार्यकर्तालाई निर्वाचनमा सघाउने निदो गरेको रास्वपा स्रोतको दावी छ। अहिले रास्वपाको बढ्दै गरेको रापतापलाई निर्वाचनमा मतको रूपमा बदल्न त्यति सहज भने छैन। संगठन कमजोर भएकाले उम्मेद्वारकै बलमा रास्वपाले जित सुनिश्चित गर्नुपर्ने अवस्था छ। यस उपनिर्वाचनमा बढ्दो स्वतन्त्रहरूको लहर देखिन थालिसकेको छ। आज नै राप्रपा छाडेका व्यावसायिक पृष्ठभूमिका समाजसेवी तथा हिन्दू धर्मको एजेन्डा बोकेका हिजो स्वर्गीय दीपक बोहरालाई जिताउन लागि परेका अजय कुमार गुप्ताले आज उम्मेदवारी घोषणा नै गरे। यता रवि लामिछाने र बालेन शाहका नै छुट्टा छुट्टै उम्मेदवारी बन्ने जस्तो देखिएको छ भने मधेस केन्द्रित लोकतान्त्रिक मोर्चाले पनि कुलमान घिसिङलाई प्रस्ताव गर्नु र सागर ढकाल पनि स्वतन्त्र रूपले अघि बढ्न खोज्नु, यी केही चुनावी सङ्केतहरूले विकल्प र युवाहरू बीच नै भिडन्त हुन पुगे जसको लाभ कङ्ग्रेस एमाले जस्ता ठूला दललाई हुने देखिन्छ। अहिले उपनिर्वाचनको उम्मेद्वारको छलफल नै कङ्ग्रेसले नचलाए पनि बुटोलको कङ्ग्रेसमा भने प्रदेशका महामन्त्रीलाई नै अन्तर्घातको डन्डा लागेपछि चुनाव नजिकिँदै गर्दा कङ्ग्रेस भने आन्तरिक विवादमा तानिएको छ। गएको निर्वाचनमा गृहमन्त्री बहाल रहँदा नै कङ्ग्रेसकै अन्तर्घातका कारण हारेका बालकृष्ण खाँडलाई तत्कालीन गठबन्धनले समेत जिताउन सकेन। अहिले भुटानी शरणार्थी प्रकरणमा आरोपी बनेर मुद्दा खेपेपछि खाँडले डाक्टर शेखर कोइरालाको कित्ताबाट सक्रियता बढाएका छन्। कानुनले चुनाव लड्न नरोके पनि कङ्ग्रेसले नै नैतिक बन्धन सिर्जना गरी खाँडलाई रोक्न खोजेको देखिन्छ। खाँडलाई केही पुरानादेखि पूर्व मन्त्रीसम्म र युवा नेताहरू समेत खाँडको विकल्पका रूपमा निर्वाचनमा आफूलाई अगाडि बढाइरहेका छन्। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि तनहुँको निर्वाचनमा रास्वपाका स्वर्णिम वाग्लेले जित मात्रै हासिल पारेनन् कि कङ्ग्रेसको एक सिट पनि घट्यो। इलामको उपनिर्वाचनमा फर्काउने कोसिस पनि विफल भयो। तीनवटै उपनिर्वाचन हारेको कङ्ग्रेस बुटोलको आन्तरिक कलहलाई पन्छाएर कस्तो कौशलता देखाएर कस्तालाई उम्मेद्वार बनाउँदै अघि बढ्छ, त्यसले नै कङ्ग्रेसको 84को सङ्केत गर्छ। साङ्गठनिक रूपमा बलियो भए पनि गठबन्धन र प्रभावशाली नेता नै हारेको बुटोलमा कङ्ग्रेसलाई विरासत फर्काउन त्यति सहज छैन। तर एक्ला एक्लै चुनावी प्रतिस्पर्धा उन्मुख भइरहेका बेला आफ्नो मत सुरक्षित गरी लोकप्रिय उम्मेद्वारलाई अघि सार्न सके बुटोल कङ्ग्रेसका लागि अवसर पनि बन्न सक्छ। कङ्ग्रेससँगै सत्ता समीकरण गरेको एमाले पार्टी फुटपछि रूपन्देहीमा भने केही कमजोर भएको छ। अहिलेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल नै निर्वाचित भएको जिल्ला र पार्टी महासचिव शङ्कर पोखरेलको प्रभाव पर्ने क्षेत्रदेखि तीबाट निर्वाचित भएका छविलाल विश्वकर्माको पनि राजनीतिक थलो हो। अहिले एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओलीको गुट सङ्घर्ष चर्किएको बेला बालुवाटारको ग्रीन सिग्नल पाएपछि राष्ट्रसभाका पूर्व सदस्य समेत रहेका खिमलाल भट्टराई आकांक्षीको अग्रपंक्तिमा छन्।
बौद्धिक र सैद्धान्तिक धारमा अब्बल मानिएका भट्टराईका लागि बुटोलको कम्युनिस्ट थलो सकारात्मक पाटो भए पनि एकीकृत समाजवादीका घनश्याम भूषाल र नेकपा माओवादी नै उनको विरुद्धमा उत्रिने देखिन्छ। कम्युनिस्टको भोट बाँडिएको खण्डमा भट्टराईलाई घाटा पुग्ने निश्चित देखिन्छ। यता कुनै पनि उपनिर्वाचन नलडेको माओवादी स्थानीय तहको उपनिर्वाचनबाट भने होमिएको छ। गठबन्धनको संस्कार सिकाएको माओवादी कंग्रेस एमालेलाई हराउन गठबन्धनकै रणनीति बुनिरहेको छ। उसले रास्वपादेखि लोकतान्त्रिक मोर्चा हुँदै नागरिक उन्मुक्तिसम्मलाई एक ढिक्का बनाई प्रतिपक्षी कित्ताको एकल बनाई उम्मेद्वार बनाउन जोड गरिरहेको छ। एक्लै जित्न नसक्ने अवस्थामा रहेको माओवादी चर्चामा आएका आफ्नै ब्रान्डको रूपमा प्रस्तुत गरेको कुलमान घिसिङको ग्राभिटी जाँचिरहेको छ। यही उपनिर्वाचनलाई कम्युनिस्ट एकताको सूत्र बनाउनु पर्ने र 84सम्म कम्युनिस्टहरू नै एकै कितामा उभिन समेत यही उपनिर्वाचनलाई प्रयोग गर्नुपर्ने मत समेत माओवादीभित्र प्रष्ट देखिन्छ। यी सबै दल र स्वतन्त्रको दाउ भने राप्रपाको यो निर्वाचन क्षेत्र खोस्नमा लक्षित छ। आफ्नो गढ जोगाउनु पर्ने अवस्थामा रहेको राप्रपा त्यही भएरै होला चुनावको तयारीमा पनि अरू दलभन्दा अग्रपंक्तिमा देखिन्छ। उम्मेद्वारको मापदण्ड तय गरेर उम्मेद्वारसँगै छलफल गरिरहेको राप्रपा युवा पुस्तालाई अगाडि सार्ने पक्षमा छ। स्वर्गीय बोहराका दुई छोराहरू क्याप्टेन गौरव प्रज्वल र नातिनी स्वाति थापा बीच नै उम्मेद्वार बन्ने होडबाजी छ। राप्रपाका केन्द्रीय नेताले यी तिनै आकांक्षीलाई एकै ठाउँमा उभ्याएर साझा उम्मेद्वार बनाउन छलफल समेत गरेका छन्। तर राप्रपालाई यी तिनको पारिवारिक तुस मेटाउन भने त्यति सहज छैन। दीपक बोहराको लोकप्रियता, एमालेको सहयोग र राप्रपाको संगठनको बलमा तत्कालीन गृहमन्त्री खाँडलाई हराउन सफल भएको राप्रपा राजावादीको बढ्दो रापताप कायम गर्न होस् या ठूला दलको विकल्पको रूपमा आफूलाई उभ्याउनका लागि यस क्षेत्रमा जित निकाल्नुपर्ने बाध्यतामा छ। एकै निर्वाचन क्षेत्र भए पनि दलको 84को नसको रूपमा हेरिएको बुटोलको उपनिर्वाचनको तयारी र विगतको मत परिणामलाई विश्लेषण गरी आजको एबीसी चेक तयार पारेका छौँ। दुई ठूला दल कंग्रेस र एमालेलाई उपनिर्वाचनको रन्कोले छोइ नरहेका बेला प्रतिष्ठाको विषय बनाएको रास्वपाले उम्मेद्वार छनौटको गृह कार्यलाई तीव्रता दिएको छ, जसका लागि उसले आज उम्मेद्वार चयन गर्नका लागि कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। अब केही दिनभित्रै रास्वपाले कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूका लागि आवेदन आह्वान गर्नेछ र प्राप्त आवेदनहरूको मूल्याङ्कन गरी कार्यविधि अनुसार उम्मेद्वार छनौट गर्नेछ। कंग्रेस एमालेको प्रतिशोधका कारण पार्टी सभापति रवि लामिछाने कारागार पुगेको निष्कर्ष निकालेको रास्वपा ठूला दललाई जिल्ला पार्ने रणनीति अनुरूप जित्ने उम्मेद्वारको खोजीमा छ। रास्वपा चर्चित र लोकप्रिय उम्मेद्वारको खोजीमा रहँदा उम्मेद्वार बन्ने युवाहरूको लर्को लागेको छ, जहाँ रूपन्देहीकै माटोसँग भिजेका डाक्टर निकोलस भूषाल रास्वपाको उम्मेद्वार बन्न लबिङ गरिरहेका छन् भने युवा र नयाँ पार्टीलाई अवसर दिई मत परिवर्तन गर्न अपिल गरिरहेका छन्।
तपाईँले आजभन्दा 10 वर्ष अगाडिदेखि हेर्नु होला है, जतिखेर बुटोलका कुनै पनि आश्रमहरूमा हेर्नु होला, त्यहाँ सबैमा औषधिहरू हामीले नै गर्छौँ है त। कोरोनामा हेर्ने होला, सुनौली नाकामा बसेर इन्डियाबाट आउनेदेखि लिएर यहाँ परदेशको सबैजनालाई कसले पुरा थियो भने नि त्यतिखेर हामी नेता पनि थिएनौँ, चुनाव पनि थिएन। तपाईँले तिलोत्तमा, बुटोल, सैना महिनादेखि लिएर यो सबै ठाउँमा स्वास्थ्य शिविरदेखि लिएर यहाँ कृषि कार्यक्रमदेखि लिएर यहाँको बन्द अस्पताल खुलाउनेदेखि लिएर होइन, त्यही ठाउँमा गएर उता पुष्पलाल पार्कमा भए पनि हामी पहिल्यैदेखि आएको छौँ र मैले हुर्केको ठाउँ पनि हो है। अब हरेक महिना एकचोटि चाहिँ आएको छौँ, बोलबममा एक महिना शिविर गर्नेदेखि लिएर चुनावमा मात्र होइन, हरेक बेला। योपालि पनि हामीले बोलबममा शिविर पनि गर्दैछौँ, सबै कुराहरू गर्दैछौँ र दसैँ पछाडि चाहिँ म फुल टाइम यहीँ बस्छु। बिचमा 3 वर्ष म पहिला मेरो एमएस पढ्दा पनि म हप्तै पछि यहाँ हुन्थेँ, यहीँ जिल्लामा बस्थेँ, मेरो बुवा मम्मी सबैजना यहीँ हुनुहुन्छ र अब दसैँ पछाडि यहीँ प्रादेशिकमा बस्ने गरेर अब फुल टाइमै पर्मानेन्टली यहाँ आउँदैछु नि भन्न चाहन्छु होइन। यो पुरानाहरूबाट देश 35 वर्षसम्म यो हालतमा पुगिसक्यो, अब चाहिँ हजुरहरू परिवर्तन हुनुहोला, पार्टी परिवर्तन हुनु परेन, भेलामा सभामा आउनु नि परेन, तर जतिखेर भोट दिनुहुन्छ तपाईँका हजुरबाको पुस्ता यिनीहरूले खाइसके, बाउको पुस्ता नि खाइसके, नातिको पुस्ता हाम्रो पुस्ता पनि लगभग लगभग सबै विदेश गइसके, देशमा बस्न सक्ने छैन। तपाईँको भविष्य, तपाईँका सन्तानको भविष्य, देशको भविष्य, यो ठाउँको भविष्य हेरेर एकचोटि मत परिवर्तन गरिदिनु होला र नयाँलाई साथ दिनु होला।
पार्टीको विरासत जोगाउन पनि राप्रपाका लागि यो निर्वाचन सबैभन्दा महत्त्वपूर्ण छ। तर केही महिना अघिसम्म राप्रपा निकट रहेका पूर्व नेताहरूले नै धमाधम स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेसँगै राप्रपालाई यसपटक अप्ठ्यारो पर्ने देखिएको छ।
विगतमा मधेसवादी दल र त्यसपछि राप्रपामा रहेर राजनीति गरेका अजय कुमार गुप्ताले अब स्वतन्त्र युवाका रूपमा उम्मेदवारी दिने घोषणा गरेसँगै विरासत जोगाउनु पर्ने बाध्यतामा रहेको राप्रपालाई चुनौती थपिएको छ।
मेरो बाल्यकालदेखि लिएर मेरो जवानी, मेरो शिक्षा सम्पूर्ण कुरो मैले यहीँ व्यतीत गरेको र त्यो व्यतीत गर्दाखेरि मलाई यसको माटोको चाहिँ माया छ। र माया किन छ भन्दाखेरि मैले यहाँ उद्योग व्यवसाय गरेँ, म यहाँ शिक्षा यहीँ लिएँ। मेरो आफ्नो माटोलाई मैले सदैव माया गर्दै आएको ठाउँ हो। र आज जुन कि देशमा एक किसिमले महत्त्वपूर्ण स्थान राखेको सिद्धार्थनगर नगरपालिका सम्मिलित यो निर्वाचन क्षेत्र नम्बर 3 ले एउटा नेतृत्व खोजेको छ। त्यो कस्तो नेतृत्व भन्दाखेरि रैथाने नेतृत्व। हिजोको दिनमा नेतृत्व धेरै आएन र विभिन्न बाचाहरू गएन, तर सबै चाहिँ यस जिल्लाको नाम लिएर जिल्लाभन्दा बाहिरका व्यक्तिहरू आउनुभयो, काठमाडौँ बस्नुभयो र यहाँका समस्या, उहाँले गरेका वादा, जनतासँग गरेको वायदाहरू सबैलाई यथावत राखेर आज धराशायी भएको अवस्था राजनीतिक हिसाबले हामीले देखिरहेका छौँ। यस चिजलाई मनन गरेर र अहिलेको चर्चाको विषय उपनिर्वाचन को उम्मेदवार हुने भन्दाखेरि यहाँको मान्छेको नाम सुन्न अवस्था नभएको र तपाईँको बाहिरबाट यस जिल्लामा कुनै योगदान नपुर्याएका साथीहरू, यो जिल्लामा नबसेका साथीहरू, विभिन्न ठाउँमा राजनीतिक अवस्था पनि अब राजनीतिमा नभिजेका व्यक्तिहरूले पनि यो दाबी गरिरहेको अवस्था हो। यसलाई चिर्नुपर्ने चाहिँ मैले एउटा युवाको नाताले, रैथाने युवाको नाताले मैले सोचेँ र मैले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को यो उपनिर्वाचनमा मेरो व्यक्तिगत रूपमा उम्मेदवारी घोषणाको लागि मैले आज चाहिँ यहाँहरूलाई घोषणाको मैले आह्वान गर्दै आफ्नो उम्मेदवारी घोषणाको जानकारी चाहिँ यहाँमा राख्न चाहन्छु।
त्यसो त राप्रपाका स्वर्गीय नेता दीपक बोहराको व्यक्तिगत मत, उनको राजनैतिक विरासत र योगदानका कारण उक्त क्षेत्रमा पकड छ। यो पकडलाई दीपक बोहराका छोराहरू र नातिनीले पनि अवसरको रूपमा हेरेका छन्। तर राप्रपाको अहिलेको रणनीति हेर्ने हो भने उसले उत्तराधिकारीका रूपमा बोहराका सन्तानहरूलाई नै अघि सार्ने सम्भावना न्यून देखिन्छ, जहाँ उसले धेरैभन्दा धेरै उम्मेद्वार बीच नै प्रतिस्पर्धा गराएर उत्कृष्ट उम्मेद्वार छनौट गर्नेदेखि निर्वाचनलाई परिणाममुखी बनाउन समिति नै गठन गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आज बसेको कार्यसम्पादनको बैठकमा मेरो प्रस्ताव चाहिँ के छ भने रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ प्राइमरी इलेक्सनमा जानुपर्ने, प्राइमरी इलेक्सन गर्ने, प्राइमरी इलेक्सनमा जसले त्यहाँबाट जित्छ र त्यसलाई उम्मेदवार बनाउने। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राइमरी इलेक्सनलाई चाहिँ अब हामीले अगाडि लिएर जानुपर्छ। डेमोक्रेसीको हामीले फुल अभ्यास गर्नुपर्छ। प्रजातन्त्र हाम्रो पार्टीको नामै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको हुनाले हामीले प्रजातन्त्रलाई चाहिँ मूल्य र मान्यता बिचमा राखेर रूपन्देहीको उम्मेदवार टुङ्ग्याउने मेरो प्रस्ताव चाहिँ के छ भने प्राइमरी इलेक्सनबाट टुङ्ग्याउने, त्यहाँ निर्वाचन गराउने, धेरैभन्दा धेरै राप्रपाको उम्मेदवारहरू हुन्छन्, जसले त्यहाँ तपाईँको सबभन्दा बढी भोट ल्याउँछ त्यही मान्छे राप्रपाको आधिकारिक उम्मेदवार हुने।
रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 को निर्वाचनका सन्दर्भमा आज केही छलफल भएको छ। त्यहाँ चाहिँ हामीले उम्मेदवारको प्रारम्भिक सूची तयार पारी यो असारको मसान्तसम्ममा केन्द्रमा पठाउनको लागि हामीले जिल्ला कार्य समितिलाई निर्देश गरेका छौँ र जिल्लामा विशेष गरी रूपन्देहीको क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको आवश्यक तयारी थाल्न हामीले जिल्ला, क्षेत्र र सबै कमिटीहरूलाई चाहिँ अनुरोध गरेका छौँ। यसै गरी जिल्लाको निर्वाचनलाई प्रभावकारी रूपमा व्यवस्थित र परिणाममुखी बनाउनको लागि हामीले पार्टीको वरिष्ठ नेता उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेका छौँ। समितिमा पार्टीको सल्लाहकार समितिको अध्यक्ष निरञ्जन थापा, लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदय, सहायक महामन्त्री ताहिर अली र त्यस जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सबै केन्द्रीय सदस्यहरू रहने एउटा चाहिँ निर्वाचन परिचालन समिति गठन गरेका छौँ।
राजनीतिक दलहरूको व्यवहारबाट दिक्क भएका मतदातालाई यो उपनिर्वाचनबाट भए पनि जवाफ दिने एउटा अवसर हो। तर जुनै जोगी आए पनि कानै चिरेको अवस्था रहँदा मतदाताले कस्ता उम्मेद्वार चुन्ने त? 2079 को निर्वाचनमा मत परिवर्तन गर्दै नयाँ दल रास्वपालाई उदयमान बनाए पनि जनताको मतको कदर रास्वपाले गर्न सकेन। जनता सामु गरेको बाचा भुल्दै सत्तामा ढोलमुले चरित्र देखाएको रास्वपा अहिले सहकारी प्रकरणदेखि झनै विश्वासको सङ्कटमा छ। ठूला दलहरूदेखि विकल्पमा आएको रास्वपामै विश्वासको सङ्कट गहिरिँदा रूपन्देहीका जनताले यस उपनिर्वाचनमा कसलाई मत दिएलान् त?
ब्रान्डिङबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसको फाइदा लिन्छ।
उनको ब्रान्डिङ भन्दा पनि के हो भने ठुला पार्टीहरूलाई पेनलाइज गर्नलाई जनताले उनीहरूलाई चाहिँ पनिसमेन्ट त गर्नु पऱ्यो नि। त्यो पनिसमेन्ट गर्नलाई पनि रवि लामिछानेको पार्टीले, मैले अहिले धेरै मान्छेसँग इन्टरेक्सन गर्दाखेरि उनीहरूको भनाइ के छ भने ठिक छ जेसुकै होस् यसपालि भोट चाहिँ हालिँदैन, घन्टीलाई नै हाल्छु भन्ने मान्छे धेरै छन्। मैले बुझिरहेको छु, किनभने किन त्यसले गर्छ भनेर होइन, गर्छ गर्दैन त पछिको कुरो हो, गर्न पनि सक्ला नगर्न सक्ला। अब ट्रेन हेर्दा मान्छे हेर्दा गर्न नसक्ला, अहिलेसम्म कुनैले गरेन यसले के गर्ला भन्ने होला। तर पनि मान्छेलाई के छ भने काङ्ग्रेस एमालेको यो चाहिँ कार्टेलिङ जुन भयो नि, अल्टरनेटिभ कोही पनि छैन, क्रेडिबल फोर्स छ, जुनलाई तिमीहरूले अल्टरनेटिभ हेरिरहेको छौ त्यो झन् फटाएर छ देख्यौ रवि, अब उपसभापति त्यो अर्याल झन् फटाएर छ भन्ने देखाउँदैछन्।
अति गए।
अनि कोही पनि छैन हाम्रो अल्टरनेटिभ, हामीलाई नै भोट हाल्छन्, हामी नै त्यो हुन सक्छौँ भन्ने जुन भ्रमबाट यिनीहरूलाई मुक्त गर्न पनि जनताले यसपालि चाहिँ भोट हाल्छन् जस्तो लाग्दैन मलाई। भोट हाल्छन् उनीहरूको आफ्नो पर्फर्मेन्स, उनीहरूको नेता गतिलो भएर पनि होइन, यिनीहरू एकदमै अगतिलो, यी पुराना पार्टीहरू गैर जिम्मेवार, करप्ट, घमण्ड, बोलेको हेर्नुहोस् न, त्यहाँ व्यवहार हेर्नुहोस् न उनीहरूको कस्तो चाहिँ छ, हेर्दा बोलेको सुन्न मन नलाग्न सकिसक्यो, त्यस्तो अवस्था छ। त्यो अवस्थामा जनताले यिनीहरूलाई अब ठिक।
संसदीय अङ्कगणितमा यो उपनिर्वाचनको परिणामले खासै ठूलो भूमिका त खेल्दैन, तर मिसन 84को रटान लगाएका दलहरूले मिनी मत सर्वेक्षणका रूपमा समेत हेरिरहेका छन्। यस उपनिर्वाचनले 84 अघि दलहरूको परीक्षा लिने हुँदा आफ्नो पक्षमा माहौल बनाउन अग्रसर देखिन्छन्। रूपन्देही 3ले कुन दलको मन जित्ला अहिले नै यकिन नभए तापनि कतिपय जानकारहरू एमालेको सम्भावना बलियो देख्छन्, जहाँ उनीहरू साङ्गठनिक रूपमा खिँदै गएको एमालेका लागि यो मतले केही उपलब्धि नहुने पनि तर्क गरिरहेका छन्।
त्यहाँबाट जित्ने जित्ला एमाले, तर जिते पनि के छ भन्दाखेरि तल ठिङ्ग उभिएको काँटा चम्चा रहित आफूले स्वविवेकी सैद्धान्तिक वैचारिक सङ्गठनात्मक ढङ्गले ठिङ्ग उभिने कार्यकर्ता नबनाएसम्म नि यस्ता दुई चार मतले जितेर 10-20 मतले 100 मतले जितेर मात्रै केही अर्थ हुँदैन।
अथवा दुई चार ठाउँको दुईटा सिट जितेर के हुन्छ?
विद्यालय भन्नुभएको छ यो आंशिक हो, यो मात्रात्मक हो, यसले चल्दैन, यतिले मात्रै चल्दैन। मदन भण्डारीको अनुसार तपाईँले चुरोको काम गर्नुभयो भनेर त उहाँले भन्नुभएको छ। सांस्कृतिक रूपान्तरण, सामाजिक रूपान्तरण खै जिरो छ। सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको चिन्तन पार्टीमा जिरो छ।
त्यो भएर यसको अर्थ रहेन।
चुरो नभइकन कहाँ सतीसाल ढल त चुरो भएन भने
सङ्ख्या हेरेर के गर्ने है?
सङ्ख्या के हेर्नु, पात कति छन् कति छन्, बोक्रा कति छन् कति छन्, पलास कति छन् कति छन्, त्यसले टिक्छ सखुवा काठ, सखुवा रुख टिक्छ ढल त।
चुरो छैन त ढल्छ नै।
अरूबेला राजनीतिक सौदाबाजीमै आफूलाई व्यतीत गर्ने र जनताका समस्यालाई अनदेखा गर्ने दलहरूलाई उपनिर्वाचनको मिति घोषणासँगै रापतापले छोइसकेको छ, जहाँ उनीहरू उपनिर्वाचन 4 महिना अगावै आफ्नो विरासत जोगाउनेदेखि अरूको विरासत खोज्ने दाउमा जुटिसकेका छन्। सधैँ चुनावका बेला आश्वासनको पोको बाँड्दै जनताको घर दैलो पुग्ने राजनीतिक दल र तिनका नेता कार्यकर्तालाई फेरि पनि मतदाताले पत्याउँछन् वा विकल्पलाई रोज्छन्, त्यो भने चुनावी नतिजाले नै देखाउनेछ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।